सिधै मिठो बनाउँछ होला होइन, फलले कस्तो मिठो हुन्छ।
मेरो छनाएर बिगार।
कृष्ण गाना सुनेका।
Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई। त नि अब त होइन, त्यो लिएर आइज, भाँडा लिएर आइज छिटो, त्यो बाल्टी लिएर आइज न। यिनीहरू कतिपल्ट भन्नुपर्छ हौ। ऊ त त्यो तेरो चप्पलले टेकेको। अनि कसले टेक्नु भनेको? मैले टेक्नु भनेको छु, मैले अघि पुछेर गएको त्यहाँनिर। कसको चार्जर हो यो? होइन यो के अरे कुरा खन्छस् नि फेरि। को बाजेको चार्जर होला। ल साथीहरू, अब चाहिँ खाना खान्छु हामीहरू। म आमु आमु छोरा धेरै अल्छी भएर नि काम छैन रहेछ, के गरेर अब सदुपयोगवाला काम गर्नु होला साथीभाइहरू। फर्स्ट अफ अल चाहिँ अब आजको लागि भातै खाइहालौँ, अरू काम चाहिँ बिस्तारो बिस्तारो हेर्दै गरौँ होला। रोजगारीको आवश्यकता छ है साथीभाइहरू मलाई, म के गर्नु, यहाँहरूले सजेसन गर्नु होला। ल साथीहरू, म चाहिँ खाना खानु जानु लागेँ ल। स्पेसली गाइस, ल अब चाहिँ हामी मम्मी र छोरा खाना खाँदैछौँ। खानामा चाहिँ के छ भन्दाखेरि प्याजको टुक्रो, अनि अहिले त रायोको सागको सिजन छ, रायोको साग एन्ड आलु, एन्ड आज चाहिँ मैले मुलाको अचार एक दुईवटा निकालेर खाइदिएको, चाखिदिएको कस्तो भयो भनेर, अनि अमिलो मिठो भएछ। ल खाएँ ल। मेरो छोरा चाहिँ खाँदैन अरे, अनि यो दाल पनि खाँदैनस्? हाई सारा गुरुङ, खाने कि नखाने त?
हेलो।
दालमा चाहिँ दाल गेडागुडी हाल्नु न।
गेडा एन्ड गुडी हालिदिनु। भात खाइस् खुइली?
दादा भात खोलिदिनु न।
जा भात खोल्दै बहिनीलाई।
कहाँ?
टोइलेट।
दादा चाहिँ स्कुल गएन।
Parents meeting.
अँ, प्यारेन्ट्स मिटिङ। मिठो भाइ, मिठो गाइस, मिठो। अब हामी छिटो छिटो भात खाइहाल्छौँ है। बोलिस्? हँ त बोलिस्?
हिरो जस्तो
आज मलाई रिस उठाएको, यसको पर्दाफास गऱ्यो भने राम्रो हुँदैन होला फेरि इन्टरनेटमा।
हिरो जस्तो पारामा भिलेन लाइफ।
के? किला हिरो त, तँ हिरो।
हिरो जस्तो पारामा भिलेनवाला लाइफ भनेको मैले।
तेरो अनुहार। तेरो अनुहार हिरो हिरो छ।
हिरो जस्तो पारामा भिलेनवाला लाइफ।
तेरो अनुहार उइला, त्यो अनुहार हिरो भएर हुन्छ? अनुहार हिरो भएर?
हिरो जस्तो पारामा भिलेनवाला लाइफ।
किन न्यु खोजेको हौ, किन न्यु खोजेको हौ?
तपाईँको स्याड ब्याग देख्दा आउँछ गजेडी जस्तो भाइब।
मलाई रिस नउठा। फेरि बोल त, फेरि बोल त।
के हो?
मेरो खुसीको कुरा, मेरो खुसीको कुरा, मेरो खुसीको देखाउँछु तँलाई म, तँलाई देखाउँछु, तँलाई देखाउँछु, तेरो नाकै भाँचिदिन्छु बरु भए त।
मलाई चाहिँ के देखाएको त नि? यस्तो ज्यादा ए मम्मी हो क्या, नाक पनि के खालको हो मेरो त?
के अरे?
मम्मीको नाक आएको क्या यस्तो भाइ, के डन्ठी जस्तो।
हौ त्यही डन्ठी चाहिँ तँलाई लगाइदिएको बुझिस्? फेरि बोलिस्?
को बोल्यो?
उता गएर छेउ गर्दाखेरि नाक थुन्नुपर्छ भनेर चाहिँ थाहा छ कि छैन? आया आया
गाइस, आज चाहिँ मम्मी र मेरो फाइट हुन आँटेको छ भ्लगमा।
यसो।
एउटा डम्बल चाहिँ किनिदिनु भनेको अब।
उही त्यही डम्बलले हानेर चाहिँ डम्बल निकालिदिन्छु। ल, कहिले भएपछि डिस्प्ले, कहिले हानिस् डिस्प्ले?
तपाईँले के गर्नु? तपाईँले के चाहिँ गर्नुपर्छ भन्नु, यस्तो म जे भन्छु त्यही गर्नु नि। अनि मात्र हेर्छ, दिनमा कति चारवटा अन्डा खान्छु म, बुझ्नुभयो? यो चाहिँ फेरि नहाल्नु नि फेरि जहाँ पाइ त्यही, त्यस्तो चाहिँ हुँदैन फेरि बिल्ला। अनि त्यहाँपछि यो हेर्छ दुईवटा डम्बल वर्कआउट गर्नुको लागि, त्यहाँपछि एउटा योगा म्याट, त्यति भए पुग्छ।
तँलाई योगा म्याट, तँलाई योगा म्याट उयोनिर छ, बाख्राले ओछ्याएको छ नि त्यो अस्ति नै त्यो जोडाएर, सिमेन्टले जोडाएर यसरी डम्बल दुइटा चारवटा इँटाको भइहाल्छ तँलाई डम्बल, डम्बल होइन।
चना अनि त्यो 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 बरु चल्छ योगा म्याट।
अनि के चाहियो अरे अर्को? चारवटा अन्डा, भालेको अन्डा खा गएर, बुझिस्? तँलाई त्यतिको लागि तेरो बाउ त्यहाँ मरिमरि नसकी नसकी काम गरिरहेको छ। त्यसले कान कसले कोट्याउँछ? यसले कान कोट्याएर भनेर हुँदा कान चाहिँ नगर्नु, त्यो घाउ भइरहेको छ, त्यो कानमा नछु भनेको मैले।
दुखेर दुखेर मर्न आँटिसक्यो त के गर्नु त नि?
मेरो गुदो हुका,
मम्मी भोलि उका।
तेरो मुख पनि त्यस्तै त्यही तान्ने जस्तो छ, तेरो मुख पनि बनिएको छ नि त्यस्तै त्यस्तै तान्ने।
मम्मीले पनि खान्थ्यो होइन?
फेरि बोलिस्?
अहिलेसम्म एकपल्ट खानु भएको छैन जिन्दगीमा।
फेरि बोलिस्? फेरि मैले आगोको धुवामा के गरेँ भन्नु?
आगो धुवाले के भयो तपाईँ भन्नु त?
आगोको धुवामा मैले के गरेँ भन्?
आगो धुवामा आगो ताप्नु। Bro got cooked.
Why do you making video in straight motion?
तेरो कुकुर तँलाई खोज्छस्? हँ हँ खोज्छस्?
संसारमा भएको चाहिँ सब स्कुलहरू जलाइदिने।
फर्स्टमा चाहिँ तँलाई नै त्यो रक्सीले नुहाइदिन्छु बुझिस्। तेरो बारीमा खन्ने तेरो डम्बल बोकेको भन्दा ठुलो हुन्छ यस्तो।
बनाइसक्यो, यत्रो यत्रो बनाइसक्यो हात।
कतिवटा छ तेरो बाउ?
मलाई के थाहा, ब्रो गट एक्सपोज्ड।
सब कुछमा हेरेर देखेर यसले मलाई उल्लु बनायो, एकैछिनमा यसले उल्लु बनायो।
युट्युब सिउट्युब खोलेर हेर्नुभयो क्या?
अनि उल्लु बनायो होइन, युट्युब सिउट्युब होइन, उल्लु बनायो। तर ठिकै छ, यो उल्लु बनाएको, उल्लु बनाएर मलाई उल्लु बनाएर आफू चाहिँ गुल्लु भएको थाहा छैन। अलिक होसले बसिराख्नु।
हिरो जस्तो पारामा बिएनवाला लाइफ। त्यो किन्दिनँ भनेको डम्बल चाहिँ।
डम्बल काम गर्नु तँलाई डम्बल। ल ल राजा, त्यति काम बाँकी छ। मम्मीले काम गर्दाखेरि टेर्छस्?
धेरै चिनी नहाल्नु है, धेरै चिनी नहाल्नु है।
हँ ए हो ल होस्, जाने नि गएर ल्याउने,
तपाईँ जहिले धेरै चिनी हाल्नुहुन्छ कि नि? म खानु कन्डक खाऊँ न त।
जाए गएर ल्याइ जा।
लु 200 रुपियाँ, 200, तपाईँ 200 हाल्नु, म 20 रुपियाँ हाल्छु।
ए 200 हाल्नु, म त 20 रुपियाँ हाल्ने, म 20 रुपियाँ हाल्छु, तँ 200 हाल्न त।
पैसा कन्डक खाऊँ न।
खानु हुँदैन कन्डक, तेरो मुखमा कन्डक सुहाउँदैन बुझिस्। हजुर ए हो, ए तेरो निकाल, म अनि अरूको दिन्छु, अन्डरस्ट्यान्ड? ए गर्नेको पनि बुद्धि हुन्छ बुझिस्, त्यति त। आज चाहिँ मेरो छोराले एकदम मेरो चाहिँ माइन्ड फुल टेक बनाएको थियो, यति रिस उठेको छ कि मलाई भन्नै नसक्ने। अहिले चाहिँ कुल डाउन कुल डाउन भनेर म कुल डाउन भइरहेको छु। आज फुल टेक चाहिँ मेरो रिस हराएको छैन, यतिकैमा मेरो अहिले गर्दैछ। यसलाई म आज चाहिँ मेरो सिराक चाहिँ के गरेर ओढेको, यो के गरेको मैले यो कहिले मैले ताने हो, कसले बिगार्नु लगायो यहाँनिर?
कसले तान्नु लगायो? कसले तान्नु लगायो?
ल ल हेर मेरो सिराक एउटा आफ्नो ओछ्यान बिगार हो तिमी मेरो जिन्दगानी हौ, रानी घटैमा किन काँडा रोप्यो नि निर्माया आउने बाटैमा। अहिले चाहिँ मलाई गरम गरम हुँदैछ, अनि भुजेको डल्ला खाने। अब नखाने त भुजेको डल्ला
खाएको
लिएर आइज नि, मुकबाङ गरौँ कन्डकको,
दुईवटा कन्डकको चाहिँ, एउटा म कन्डकको चाहिँ कति मुखमा हुन्छ, एकैछिनमा सक्यो। सकि त हाल्छ, कति जान्छ कन्डक?
चटपटे र कन्डक खानुपर्छ।
कन्डक कतिवटा खाने? तिनवटा?
दुईवटा कन्डक अनि चटपटे आलु निम्की, कन्डक आलु निम्की अनि चटपटे।
दुईवटा मात्रै त आउँदैन।
फेरि मुकबाङ हुँदैछ मेरो, म मात्र खान्छु।
330 सकि त।
कन्डक देखाउँदै कन्डक देखाउँदै खाने अरे।
सारा के भन्छ दादाले? ल हामीलाई पनि ल्याइदियो भनेको कि आफू मात्र ल्याएर खान्छ अरे। ल खा, अब हामी चाहिँ भात पकाउनु जान्छु, म मात्र अनि तेरो बाजेले म मात्र खान्छु र सबै, म मात्र खान्छु।
Hello guys, welcome back to my channel. कस्तो हो झगडा गर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ अग्लो वर्षमा?
हवस् साथीहरू, आज चाहिँ हामी बास्ता बास्ता गरेर चाहिँ दिनभरि बाजेर चाहिँ अब चाहिँ खाने कार्यक्रम हुन्छ। चाहिँ चटपटे खाँदैछौँ। चटपटे नै राम्रो देखेन नि त अब लाइट नभएपछि। यसो गर्ने हौ, ए आँधो, लु लु यसो
ल्याउनु न हुन्छ नि।
मेरो चाहिँ खै
गर त चाहिँ थुइली चाहिँ यसो गर न
ए ससै देखाएको छैन त।
चटपटे। यिनीहरू चाहिँ बोकेर पो हिँड्नु, कन्डक बोकेर पो हिँड्नु। अबै म त छक्क पो पर्छु हौ मान्छेहरू देख्ने। ओसेको सकक।
Cheese, this is cheese.
साथीहरू आज चाहिँ हामी मुकबाङ चटपटे मुकबाङ सकिन्छ।
अर्को अर्को अर्को
यहाँ चाहिँ पानी अड्केर अलिक आइज।
मेरो पार्टी गर्दैछु।
खाएको यहाँ अब यहाँ राख्नु।
देखिरहेछ हौ, देखिरहेछ, देखिरहेछ ऊ।
ल न खोइ बिहोस भएँ म त।
दुईटा कन्डकमा अनिकाल। खोइ खाएको छैन त, कन्डक बोकेर कहाँ गयो? अब यो कन्डक चाहिँ म के गर्नु? कन्डक बोकेर सारा गुरुङ भागेको अवस्था। अहिले यहाँ पो यहाँ खाने भनेको त। यो चाहिँ हामीलाई मिस भएछ, यहाँ अहिले चाहिँ देखियो। चटपटे खाँदैन?
मलाई बस्ने ठाउँै मिलेको छैन।
ए अलिक कटोरीमा थाप्नु न त। कटोरी ल्याउनु यहाँनिर। यसले खाऊँ ल, यसले खाएको जस्तो मजा हुँदैन।
चटपटे।
अनुहारै देखेन। खाने अलिक? हँ? खाने अलिक तपाईँ? कन्डक खाएर भिडियो बनाउनु भनेको सारा त कन्डक बोकेर त कहाँ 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 घुमेर आइस कुहिले? अप्ठ्यारो भएर, यति अप्ठ्यारो भयो कि यस्तो गर्ने हौ, आफ्नो आफ्नो प्लेटमा खान है बरुभन्दा। ओइ जाँटा पोख्यो, पोखिएन त भन्नाले। आज त म त छक्कै परेँ, छक्कै परेँ। यो मुकबाङ पनि कस्तो खालके हौ।
खानु मम्मी दिया।
तँ चटपटे खाँदैनस्?
म नखाने।
नयाँ भाँडा के अरे, फर्स्ट टाइम युज गाइज। अब यसमा कुन दिन मोमो ल्याएर खाने, चाउमिन मोमो अनि सब कुछ ल्याएर मुकबाङ गर्ने।
लेन्डा छ यहाँ, यहाँ मेरो लेन्डा छ।
यो पनि धेर भइरहेछ। यतिकै मुकबाङ हो हाम्रो। चटपटे देखाउँदैछु है तपाईँहरूलाई। अब चाहिँ चटपटेमा आयो सारा।
ए, म त पिरो खाँदिनँ।
पिरो खाँदैन अरे फेरि साराले।
क्या मस्त है।
मस्त भयो?
तकड तक।
तकड तकड भयो?
सुन न बे एक बार।
नहीं सुनूंगा।
बम ब्लास्ट। पेटमा। चालु।
सारा गुरुङको झन्डै बम ब्लास्ट भयो अरे। सिँगा नै आयो मलाई।
थोते दाँत देखाएर हाँस्नु मन लाग्दैन मलाई।
कति राम्री भएछ काउली बुढी। कम कि कम त खाने हो त नि झन्। नाकमा सिँगा नै टल्को मेरो।
हामीहरूले खाइ पनि सकेको छौँ तर
म कन्डक लिएर एक राउन्ड लगाएँ अनि आएँ अनि खाएँ। मेरो
मेरो पेट ब्लास्ट हुन आँटेको थियो तर मैले रोकिहालेँ ब्लास्ट हुनलाई।
किन?
किनकि मलाई ब्लास्ट हुन मन छैन मेरो थोते दाँत हेरेर।
कस्तो राम्रो भएछ त काउली।
काउली बुढी।
काउली।
काउली बुढी, काउली बुढी, काउली। लो bye bye. Like and subscribe, comment.
कस्तो सुन्दैन।
बैरी हो कि क्या हो बैरी?
कान छेडिदिउँ कि आँखा छेडिदिउँ है साथीभाइहरू। कि कसो साथीभाइले त होइन कि गुन्डा गुन्डी भाइहरूलाई चाहिँ, गुन्डा गुन्डी भाइ बहिनीहरूलाई।
लो बाई बाई।
अब चाहिँ मैले चटपटे खाइसकेर चटपटे पश्चात चाहिँ म अब अचार चर्को भएछ। कति नुन खाने है गाइस आफै।
भात खाएँ है साथीहरू। वाउ, खसीको खुट्टाको सुप। ओइ बन्द, त्यो हल्ला गर मेरो कानमा। थियो भने साथीहरू, खसीको खुट्टाको झोल अनि रायोको साग र आलु। अड्के बाबा, मलाई पानी दे त, अड्केर मरे। अड्के, म अड्के ग्लासमा ल्याऊ। एकछिन अड्क्यो भने त मरिँदो रहेछ गाइस। कस्तो भएर सासै बन्द हुँदो रहेछ। हेरेको हेरेको भयो म झन्डै। गाइस, भन्नु नभएको। ल, सब साइड लगाएर अब हामी सुप खान्छु। भयो होला, सासै बन्द भएछ तान्दा तान्दा। सो गाइस, फाइनली मैले चाहिँ खाइसकेँ। ल, आजको भिडियोबाट म बिदा चाहन्छु। भिडियो तपाईँले लास्टसम्म हेर्नुभयो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। म चाहिँ अब यस्तो लाइक यस्तो यस्तो माग्दिनँ, अरू बेला त खासैमा के माग्नु है भन्ने जस्तो लाग्छ कि, तर पनि आज चाहिँ माग्दिरहेछु साथीहरू। मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नुभयो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु। Bye bye.